भूकम्पको धक्का त्यस पछाडि पनि निरन्तर धक्काको महसुस गरिरहेको छ। सर्वसाधारणहरू विभिन्न किसिमका कुराबाट त्रसित भइरहेका छन्, विभिन्न किसिमका इन्फर्मेसनहरू उनीहरूबीच जाने र त्यो कुराले उनीहरू त्रसित भइरहेको अवस्था छ। यस्तो समयमा कसरी बच्ने, के गर्नुपर्छ र खास भूकम्प कसरी गएको हो र कति समयसम्म जान्छ, यसको असर कति समयसम्म पर्छ भन्ने विषयमा हामीले भूगर्भविद श्रीकृष्ण द्विवेदीसँग कुराकानी गर्छौँ। नमस्कार।
नमस्कार।
अस्तिदेखि भूकम्प गइरहेको छ भनिएको छ, त्यसको महसुस गरिरहेको छ, यो के हो, यसको बारेमा स्पष्टता गरिदिनु।
यो एउटा के छ भने हाम्रो यो पश्चिम नेपाल, काठमाडौँबाट पश्चिम नेपालमा चाहिँ नि धेरै लामो समयदेखि भुइँचालो गएको थिएन। त्यसलाई हामी चाहिँ साइस्मिक ग्याप भन्छौँ होइन। जस्तो हामीले यो 90 सालको भुइँचालो गयो उदयपुरमा, र त्यस्तै अब यतापट्टि गएर सन् 1803मा गढवालमा चाहिँ ठुलो 7.5 रेक्टर स्केलको भुइँचालो गएको देखिन्छ। र त्यसपछि गएर काँगडामा गयो, त्यसपछि 1900 चाहिँ नि उसमा चाहिँ नि काँगडामा गएको छ। अब तर के छ भने त्यस बिचमा त्यसपछि अब 1990 भनेको 1934 हो उसको अङ्ग्रेजी अनुसार, सन् अनुसार। पछि त्यो हाराहारीमा यतापट्टि पश्चिम नेपालमा पनि गएको हुनुपर्थ्यो, तर गएको थिएन। र त्यस कारणले हामी भूगर्भविदहरूलाई हामीलाई डर के थियो भन्दाखेरि चाहिँ नि अब यो ठुलो एउटा भुइँचालो चाहिँ आउने छ भन्ने जुन एउटा चाहिँ हामीले पूर्वानुमान थियो र त्यही अनुरूपको यो भुइँचालो आयो भन्ने चाहिँ हाम्रो चाहिँ एउटा
तपाईँ लामो समयदेखि आएको थिएन, पश्चिम नेपालमा आउनु पर्थ्यो, सानो सानो भएको भए पनि आउनु पर्थ्यो, त्यस कारणले गर्दा एकैचोटि ठुलो आउने सम्भावना भएको हो भन्नुभयो। यो के थुप्रै कसरी त्यो?
यसमा हामीले के भन्छ भौगर्भिक रूपमा नि हाम्रो अवस्थिति भनेको हामी हिमालय पर्वत कसरी बन्यो भन्ने कुराबाट आउनुपर्छ। जस्तो त्यो युरेसियन प्लेट जुन चाहिँ उत्तरमा युरेसियन प्लेट र दक्षिणमा चाहिँ भारतीय प्लेट, दुईटा प्लेटको चाहिँ नि जुन जुदाईबाट हिमालयको उत्पत्ति भएको हो। र यो लगभग 3 करोड वर्ष अगाडि यो इन्डियन प्लेट चाहिँ नि युरेसियन प्लेट मुनि छिर्न थालेको हो। र यसरी छिर्ने क्रममा यो बिस्तारै लगभग 16 मिलिमिटर प्रति वर्षको रूप चाहिँ नि यो छिर्छ। र यसरी छिर्ने क्रममा सबै ठाउँमा चाहिँ नि अब कडा चट्टान त्यसरी जमिनभित्र छिर्दाखेरि पक्कै पनि सरल रूपमा त छिर्न सक्दैन। त्यसै कारणले त्यो अड्किन्छ ठाउँ ठाउँमा र त्यसो अड्किन जाँदा त्यहाँ चाहिँ धेरै चाहिँ ऊर्जा चाहिँ नि त्यहाँ अथवा चाहिँ सङ्कलन हुन जान्छ, सञ्चित हुन जान्छ। र जब त्यो त्यहाँको चाहिँ उसले धान्न सक्दैन, त्यो चिराबाट भित्र छिर्ने क्रममा चाहिँ नि अनि भुइँचालो त्यो जुन त्यसमा निहित त्यो शक्ति जुन छ त्यो चाहिँ नि भूकम्पको रूपमा बाहिर
0.9 को भनिएको छ, तथ्याङ्क आफ्नै तवरबाट प्रस्तुत गरिएको छ। त्यस पछाडि भूकम्पको महसुस त्यसै दिन पनि पटक पटक गरियो। आइतबार पनि दिउँसो 12:56 आयो, 6.9 को भनिएको छ। यो कति समयसम्म यसको असर पर्ने हो, यो के हो यसरी?
होइन। त्योभन्दा अगाडि आउनेलाई हामी प्री सक भन्छौँ र त्योभन्दा पछाडि आउनेलाई आफ्टर सक भन्छौँ होइन। अब कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ, प्री सक सानो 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 धक्का आएर एकैचोटि ठुलो धक्का आउँछ, तर कहिलेकाहीँ चाहिँ त्यो प्री सक नआइकन एकैचोटि मुख्य धक्का आउँछ होइन, मेन सक आउँछ। र त्यसपछि के हुन्छ भने त्यत्रो ठुलो चाहिँ एउटा चाहिँ प्लेट यसरी छिर्ने क्रममा त त्यो जब चलायमान भइसके आफ्टर सकहरू चाहिँ आइरहन्छ। तर अब यो अहिलेको भुइँचालोमा एउटा कुरा अर्कै अलिकति फरक कुरा के देखिएको छ भने यो एउटै ठाउँबाट आएको छैन है। अब अहिले के देखेको छ भने जस्तो तपाईँको चाहिँ यो पश्चिम नेपालबाट आएको चाहिँ भुइँचालोको कोदारीमा गएको त्यो 6.7 रेक्टर स्केल भनेको चाहिँ युएसजिएसले है। अब 6.7 को चाहिँ अब त्यो लगभग 150-200 किलोमिटर टाढा छ भन्दाखेरि त्यो धक्काले चाहिँ यतापट्टि जम्मा भएर बसेको चाहिँ त्यो शक्ति चाहिँ त्यो चाहिँ सञ्चय भएर बसेको शक्ति चाहिँ नि निस्कियो होइन। अब
भन्ने गरेको के छ भने 5 पोइन्ट भन्दा माथि रेक्टर स्केल गयो भने सानो सानो झड्का आउने गरे तापनि त्योभन्दा पनि सुनिएको छ, तर त्यही ठाउँबाट नगएर अन्त अन्त यसरी सर्दाखेरि यसको समस्या,
अनि यसको समस्या भन्दा पनि के हुन्छ, जम्मा भएर बसेको चाहिँ त्यो त्यहाँको चाहिँ नि अब ऊर्जा भनौँ न त्यहाँबाट चाहिँ नि निस्कियो। अब भन्दा यसले चाहिँ एक हिसाबले चाहिँ सेफ्टीको कुरा भनौँ न, अब बिस्तारै बिस्तारै सानो सानो भूकम्पहरू जान्छ, तर बिस्तारै कम हुँदै गएपछि अब केही समयलाई चाहिँ अनि त्यसपछि भुइँचालो जाँदैन। त्यो एक हिसाबले जति सञ्चित भएर बस्यो नि शक्ति होइन अथवा के त्यो हो, त्यति ठुलो विस्फोटन हुन्छ नि त त्यो होइन। भनेपछि अब अहिले के भने त्यो रिलिज भयो, अब त्यो सकेपछि अब चाहिँ नि बिस्तारै बिस्तारै त्यो एक केही समयसम्म त्यो चाहिँ नि आफ्नो अब उसमा आउँदा स्थिरता आउन्जेलसम्म सानो सानो झट्काहरू जान्छन्। तर अहिलेसम्म भनौँ न बिहानको आज 4.7 जतिको पनौती एरियातिर गएको रहेछ।
ती 7.9 को भनियो, हिजो 6.7 को भनियो होइन।
कति समयसम्म, कति रेक्टर स्केलभन्दा माथिको कति समयसम्म जाने, कति घण्टा प्रभाव पार्ने भन्ने त्यस्तो तथा
त्यस्तो यस्तो छ। भुइँचालो भनेको चाहिँ के हो भने तपाईँको हामीले अहिले ऊ छैन है, अन्त एउटा हामीले अब जनरल ट्रेनको रूपमा गर्ने हो र जस्तो किनभने यो कसो मैले अघि तपाईँलाई भने त्यो प्लेट चाहिँ यसरी भित्र छिर्ने क्रममा धेरै वर्षसम्म सञ्चित ऊर्जा हो यो होइन। भनेपछि अब एकचोटि त्यो ऊर्जा निस्किसकेपछि त फेरि त्यो गर्दाखेरि चाहिँ नि त्यो तुरुन्तै एकै ठुलो फेरि त जान त सम्भव छैन त्यही ठाउँबाट होइन। अब अन्त कतै जस्तो अहिले के भने मैले भने नि पश्चिमबाट को चाहिँ त्यो ठुलो एउटा भुइँचालोले पूर्वमा पनि एउटा चाहिँ भुइँचालो चाहिँ लिएर आयो, कोदारीमा लिएर आयो होइन। तर अब बिस्तारै त्यो एउटा स्थिरतातिर जान्छ र अलिकति सानो सानो मेजर सक चाहिँ आउँदैन भन्ने हाम्रो चाहिँ एउटा पूर्वानुमान हो।
श्रीकमल सर, तपाईँलाई थाहा छ यति बेला देश नै समस्यामा परेको छ, अझ काठमाडौँ लगायतका क्षेत्रहरू धेरै समस्यामा परेका छन् र यहाँ विभिन्न किसिमका सूचनाका कारणले गर्दा यति स्केलको आउँछ, यति आउँछ, यो समयमा आउँछ भनेर कसरी भनिरहेको अवस्था छ। यो जनमानसलाई तपाईँले कसरी व्याख्या गर्नु?
यसमा मैले भने नि म एउटा अनुरोध गर्छु कि अहिलेसम्म संसार उदाहरण दिन्छु, यदि यस्तो गर्न सकिँदो हो त जापानमा यो सन् 1911मा 2011 मा त्यत्रो ठुलो सुनामी आयो, जापानिजहरूले उनीहरूले गर्दैन थिए होला र पूर्वानुमान होइन। त्यस कारणले यो सबै हल्लाको हो कि कहिले अमेरिका हुँदैन कि। अब एउटा कुरा त्यो भयो र अब अर्को कुरा के भन्दाखेरि अब मानिसहरूलाई चाहिँ नि अब आफ्नो अहिले अब अविश्वासको कुरा भएको छ कि ओहो आइरहेछ यो के हो के हो भन्ने जस्तो पनि एउटा त्रसित भएको वातावरण छ। अब अहिले मेरो विचारमा अब घरहरू
धेरै सर्वसाधारण संसद कतिपय अवस्थामा घरहरू कति सीमित रेक्टर स्केलसम्म त भूकम्प प्रतिरोधात्मक भएका घरहरू र ती घरहरू सर्वसाधारणहरू पनि खुल्ला क्षेत्रतिर आउनुभएको छ, उहाँहरू पनि अझै ठुलो जान सक्ने सम्भावना भन्ने कुरो त हुन पनि सक्यो होइन भन्दा।
त्यो यस्तो ठुलो जान सक्ने सम्भावना होइन। एउटा कुरा म तपाईँलाई बुझाउन के चाहन्छु भने जस्तो यो रेक्टर स्केल भनेको नि साधारण 1 2 3 होइन के गुणामा जान्छ के होइन। भनेपछि 1 र 2 को 7.9 ठुलो हो भन्नु 7.9 लग स्केल भयो भन्दाखेरि त त्यो गुणामा फरक पर्छ, यति गुणा ठुलो भन्ने हुन जान्छ होइन। अब त्यो एउटा कुरा हो। त्यस कारणले गर्दा जस्तो अहिले आएको पनि आफ्टर सकहरू लगभग 6.7 भन्दा ठुलो आएको छैन, त्यो एउटा सध्य छ। जस्तो चर्केको छ, म अहिले पनि भन्छु चर्केको छ भने अथवा भत्किन लागेका छ भने त्यस्तो संरचना बस्नु उपयुक्त हुँदैन, बाहिर बस्नु ठिक हो। तर घर सग्लो छ, घर यत्रो ठुलो 7.9 ले भत्काउन नसकेको घरलाई अब 5.5 ले भत्काउँदैन कि, त्यतिले त्यो यसरी बाहिर बस्दा रोग लाग्ला, रोग व्याध लाग्ला, चोरी चकारी यस्ता कुराहरूदेखि लिएर रोग व्याधिका कुराहरू छन्। र एउटा कुरा जुन अब जस्तो अब अहिले चाहिँ यो टोयलेटको समस्या भइरहेछ मान्छेलाई होइन, पानीको समस्या भइरहेछ। अब अहिले जोड चाहिँ त्यसमा चाहिँ नि बरु आफू आफ्नो घरमा गएर बसेर ठिक छ सतर्क भएर बस्नुहोस्, किनभने अब कुन बेला के हुनसक्छ ठ्याक्कै यसरी त भन्न सकिँदैन, आफ्टर सकहरू केही आउन सक्छन् केही समयसम्म। तर आफ्नो तल्लो तलामा कमसेकम माथि डर लाग्छ भने पनि तल्लो तलामा सुत्नुहोस् होइन। अब आफ्नो घरमा गएर सुत्नुभयो भने अब यो पानी सानी परिरहेको छ, यस्तो बेलामा अलि सुविधा हुन जान्छ। अब अनावश्यक भिड चाहिँ यो क्याम्पहरूमा जस्तो जो घर भत्केको छ उहाँहरू क्याम्पमा बस्नु ठिक छ, अनि घर भत्केको मान्छेहरू उहाँहरू बस्नुहुन्छ। अब अरूलाई चाहिँ त्यहाँ बसिरहनु जरुरी छ जस्तो मलाई लाग्दैन। म आफै मेरो आफ्नो घरमा बस्छु, मेरो कोठामा सुत्छु म।
अन्तिममा बताइदिनुहोस्, तपाईँ भूगर्भविद भएको कारणले गर्दा पनि व्यवस्थापन गर्ने निकायलाई के भन्न चाहनुहुन्छ र आम जनसरोकारलाई के भन्न चाहनुहुन्छ?
अब मुख्य गरी त अब अहिले आवश्यकता के हो होइन, जस्तो अहिले एउटा दुईटा पक्ष छ कि एउटा चाहिँ तत्काल अब रेस्क्यु रिलिफका कुराहरू छन् जुन पुरिएका मान्छेहरू झिक्ने एउटा आवश्यकता छ भने अर्कोतिर अब यो जुन क्याम्पमा यो गएर बस्नुभएकाहरूलाई उहाँलाई चाहिँ नि अब उहाँको टोयलेटका समस्याहरू त्यहाँ आएका छन्, जस्तो अस्थायी चाहिँ त्यहाँ चर्पीहरू बनाउनु पर्ने जरुरी छ, पानीको समस्या छ, जस्तो अहिले अब घर घरमा पनि बत्ती नभएको भएर ट्याङ्कीमा भएको पानी पनि खान नसक्ने अवस्था भइरहेको छ होइन। त्यस कारणले गर्दाखेरि ती चाहिँ चाँडै चाहिँ नि ती सुविधाहरू चाहिँ अब पुनर्स्थापन गर्न पाएदेखि चाहिँ नि सबैलाई सुविधा हुन्थ्यो भन्ने म अनुरोध गर्दछु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकहरू, हामीले कुराकानी गर्यौं भूगर्भविद श्री कमल द्विवेदीसँग। शनिबार दिउँसो 11:56 बजे गएको 7.9 रेक्टर स्केलको भूकम्प, त्यस पछाडि त्यसका झड्काहरू महसुस गरिरहेको छ। यसको वास्तविकता के हो, कसरी हो र यसमा जसरी जनमानसमा विभिन्न किसिमका सूचनाहरू गएका छन् ती सूचनाहरू कुन आधारमा गरिएको हो लगायतका विषय र बच्ने उपाय र यसबाट कसरी आफूहरू सुरक्षित रहन सकिन्छ भन्ने विषयमा कुराकानी गर्यौं। अहिलेलाई भने क्यामेरा पर्सन सचिन र म भागवत पनि।